बबाल खतरा।
And he like to sleep in यहाँ भुइँमा। यस्तो खालको डग त मैले देखाएको थिइनँ अहिलेसम्म त।
गाइस, फेरि पनि स्वागत छ मेरो न्यू रियाक्सन भिडियोमा। आजको चाहिँ हैन आशिका दिदीको चाहिँ केही मेमेहरू चाहिँ हैन हाम्रो प्रभात सरले चाहिँ गरेर चाहिँ बनाउनु भएको रहेछ। म त्यही भिडियोलाई चाहिँ रियाक्सन गर्न गइरहेको छु, आउनुहोस् मिलेर हेरौँ।
कति पैसा दिनुभयो जेनजीहरूलाई अथवा घाइतेहरूलाई ठ्याक्कै भन्दा?
अब त्यो त यति चाहिँ नभनौँ, अब जो सबैलाई पुग्ने, यो उपत्यकाभरि चाहिँ सबैलाई पुग्नेलाई
ऋषि सरको पालो।
सबैलाई पुग्ने पैसा, त्यो पैसा कहाँबाट आयो आशी?
सबैलाई। अब त्यो पैसा चाहिँ ब्याङ्कबाट आयो।
क्वेसन सोध्ने पनि उस्तै, एन्सर दिने पनि अब बेस्ट एन्सर हो होइन। I like, yes I like.
सुरुमा तपाईँले मात्रै हेल्प गर्नु, सहयोग गर्नु?
सुरुमा त मै हो।
ब्याङ्कको पैसा झिकेर दिनुभयो?
मैले ब्याङ्क निक्लेर रुखबाट टिप्नु भएन, निकाल्ने ब्याङ्कबाट।
घाइतेहरूलाई उपचार गर्नु,
आयो।
हुम्लामा गएर बस्नु न।
म जाँदैछु, जाँदैछु।
एउटा पुल रहेछ, जानुस् त ढुङ्गाबाट जोगिनुस्, ढुङ्गाबाट खसेर टक्लक्क ढुङ्गा गरेर
कस्तो मजाले कि टक्लक्क ढुङ्गा लगाएर पक्लक्क। सही हो, सही हो, सही हो।
भिरबाट लडेर चाहिँ मान्छे उठेरै चाहिँ कहाँ गायब हुन्छ थाहा हुँदैन कडाली।
हो, सही हो नि त।
अब कर्णालीको जनताको लागि एउटा शौचालय बनाइदिनु भयो तपाईँले?
शौचालयको कुरा
त्यो बनाइदिनुहोस्, मेरो आग्रह छ। ल,
शौचालय त्यहाँको आवश्यकता होइन कि पहिला बत्ती
होइन, बत्ती चाहियो, शौचालय पनि चाहियो।
शौचालय जानलाई बत्ती चाहियो क्या?
जस्तो तपाईँले पिसाब फेर्ने मान्छेले गर्दा।
बत्ती नभइकन सर्पले टोकेर मर्छ मान्छेलाई।
सही हो, सही हो।
आज तपाईँ सत्य बोल्नुहोस्, तपाईँ कोबाट परिचालित मान्छे ठ्याक्कै?
म चाहिँ भगवान एकजना हुनुहुन्छ, उहाँ पशुपतिनाथमा बस्नुहुन्छ, भगवान शिव।
को?
भगवान भन्दैछ, अझै प्रश्न सोध्ने को भन्दैछ। यस्तो उहाँहरू पत्रकार भएपछि नेपाल कसरी बन्छ त?
तपाईँ अब जाँदै के भन्न चाहनुहुन्छ?
अब जाँदै जाँदै त अब घर जान्छु म।
होइन, अब तपाईँ जर्मनी बस्ने कि नेपालमा?
नेपालमै तपाईँसँग कुरा आइरहेको
यस।
त्यस्तो पनि हुन्छ, मान्छे मार्न पाइन्छ। अनि 14 वर्ष मान्छे जेल बसेर उहाँ प्रधानमन्त्री भइरहेछ, म जानु कुन?
यो कुरा चाहिँ हो, किनकि अब मान्छेहरू अहिले राजनीतिमा लाग्छ, मान्छे मार्छ, जेल जान्छ, डन भएर निस्किन्छ, अनि त्यस पछाडि के न के पद पाए त्यसले। जस्तो हामी जस्तो सोझो साझाले पद पाएन।
कोही पनि नबोल्ने नि यहाँ, सबै चापचुप। तपाईँ त इभन चापचुप हुनुहुन्थ्यो।
म जति बोल्ने को छ?
बोल्ने मात्रै हो, यहीँ बोल्ने त हो।
हो, त्यो चाहिँ हो है, हो।
त्यसो अहिलेसम्म कति डलर आयो ठ्याक्क भन्नुहोस् न।
होइन, अब मैले ठ्याक्कै यति 50-60 लाख चाहिँ बाँडेँ त्यो बेलामा।
50-60 लाख?
50-60 लाख डलरै बाँड्नुभयो?
डलर होइन कि फेरि तपाईँ ऋषि दाइ, म नेपालमा छु, नेपाली पैसा।
आयो। होइन, जस ऋषि दाई मान्छे कडा चाहिँ कडाइ हो होइन। उहाँको प्रश्न अनुसार एकदम एक्टिभिटी होइन, एनर्जी एड्स। अनि त्यही माथि फेरि अब हाम्रो आशिका दिदी झन् कडा होइन, आमामामा बबाल। अँ यार, यो फिल्म मैले हेरेको थिएँ फुल फिल्म।
तपाईँले मलाई डिस्टर्ब नगर्नु भन्नुभएको थियो, त्यही भएर बोलाइन।
तपाईँ के म तिम्रो आन्टी जस्तो लाग्छ?
हजुर।
He asked me who I am. I'm also asking you who are you?
बिचरा अब नेपालको पुलिसहरू कतिजना पुलिसहरू त घुसपेसले पुलिस बनेको हुन्छ नि त, तिनीहरू त इङ्ग्लिस आउँदैन मलाई जस्तै। बिचराले सोच्दै होला मा कसम यसले के भन्यो भन्दै होला क्या। ए बुढो सक।
के हो
यो गरे के नि, यसको माने के?
यो के होइन, दर्शन गरे।
यो नयाँ खालको दर्शन है।
ल मेरो पनि दर्शन। ल।
हिजो आज दर्शन गर्ने नयाँ चलन आयो।
आयो।
ओर्लिनुहोस् तपाईँ। नाम के तपाईँको? आशिका तामाङ।
चिन्छु।
के गल्ती गर्नुभयो?
बिचराले आशिका दिदी छेउमा गएको पनि त्यो थाहा पाइसक्यो। अब चाहिँ दिदीले कडै प्रश्न सोध्छ है, अब के न के चाहिँ भन्छ, यसले के भन्नु भनेर बिचराले सोचिसक्यो म दिमागमा।
होइन, टिप्नुपर्छ यहाँ।
वर्ष यहाँ आउनु त। ए ल अबदेखि नफाल्नु है।
बिचरा कानै समात्यो यार, गीत।
कस्तो ज्ञानी, लाउ खाऊ, खान्छौ? इन्ट्रेस्टै छैन उसलाई खानलाई।
इन्ट्रेस्ट बिचराले बुझिरहेको इङ्ग्लिस बुझ्दै।
किसका बुङ्गुर है? आपका बुङ्गुर है? आप रोड में पालन, रोड में बुंगुर पालन करते हो?
अनि आशिका दिदीको हिन्दी त अनि मरत्र छ त, अनि रोडमै पालन करते हो। तर हो पहिला पहिला हामी पनि सानोमा हिन्दी आउँदैन थियो नि त। क्या करते हो, किधर से आते हो, किधर जाते हो, होइन?
भाइ रङ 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 भाइ रङ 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 रङ।
तनाव भइसक्यो त्यो ड्राइभरलाई।
ए दाइ बुवा नमस्ते।
ए बुवा। बुवा हुनुहुन्छ झरेको लाग्छ।
के खानुभयो त भर्खरै? के खानुभयो त भर्खरै?
रक्सी।
मुखमा के हाल्नुभयो त?
भोला।
भोला हाल्नुभयो? भोलाको खोला कहाँ फाल्नुभयो त?
आशिका दिदी
यस्तोमा हालेर लान्छ खसी? गाह्रो हुँदैन उसलाई? हजुर
होइन, त्यो भाइले भनेको कुरा सही हो नि त होइन। अब खसीलाई गाह्रो हुन्छ हुँदैन, मान्छेलाई सोधेर हुन्छ त यार, खसीलाई सोध्ने हो नि त। बिचरा त्यो जस खसीको पीडा बुझ्ने आशिका दिदीलाई चाहिँ म सल्युट गर्छु, सल्युट गर्छु यार कसम।
मान्दैन त यसको नाम सेती।
सेती।
तिमीलाई गाडीले हान्छ के, यता बस त। यसको नाम के हो? कुकुर। कस्तो मान्छे हुँदैन कुकुरे। ओ यो यसको नाम के हो? कस्तो खोइ?
कस्तो
खोइ हो उसको नाम?
जस कन्टेन्ट म बबाल बनाउनु हुन्छ दिदी।
प्रेग्नेन्सी टेस्ट गर्ने अनि पोजिटिभ रहेछ, कस्तो बच्चा हो? अनि कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन।
Bye bye.
ओ यो यो यो
ओ आशिका दी, कुन गाडीमा आएको?
हजुर, उडेर आएको बहिनी।
कुन गाडीमा आउनुभएको? नमस्ते।
बहिनी के पैसा माग्नुभयो तपाईँले?
हजुर, हामीहरू किन्नर मान्छे हो।
के को पैसा माग्नुभयो?
किन्नर मान्छे हो।
किन्नर मान्छे?
किन्नर मान्छे हो भन्दै मैले पैसा माग्नुपर्छ त गरी खाने हो नि त यार। किनारहरूको लागि पनि त अहिले रोजगार छ, आमदान छ, जाने कमाउने खाने त मागेर हुन्छ यार।
कस्तो किन्नर मान्छे? अरे अर्जना मान्छे मागेर खानुपर्छ, काम गरेर खानु हुँदैन?
सही कुरा, यो सही कुरा हो।
त्यो बहिनी त काम गरेर खानु सक्छ त, भर्खरै छ त। यो देख्नुभयो, एक हप्ता अगाडि बनाएको स्ल्याब।
बुढोलाई तनाव भइसक्यो थियो। देखिन।
तपाईँलाई सम्मान गर्न चाहन्छु म हाम्रो संस्थाबाट। गुटखा कहाँ फाल्नुभयो?
बिचरालाई तनाव भइसक्यो थियो, के गर्ने अब? लामा
दाइ सुन्नु, उ त्यो छ नि, उ त्यो टोइलेट घर हो क्या त्यो।
यस्तो बेला चाहिँ ला तनाव हुन्छ होला यार। आनन्दले अब पिसाब पेटमा कट कट लाग्दा यस्तो पोलिरहेको हुन्छ होइन। जब हामी फेर्नु जाउँ यस्तो आनन्द फिल हुन्छ नि त, त्यो बेला अनि मान्छेले डिस्टर्ब गर्यो भने कस्तो तनाव हुन्छ तर म फेरि आशिका दिदी यही बेला आइपुग्नु पर्ने क्या। आयो।
त्यो पिसाब गर्नु। म चाहिँ अहिले प्रगति टोलमा छु।
हो कस्तो त हो अनि टोल पनि
जाँदैछु है, बिच रोडमा छु। अब भिडियो यसरी ठोकिन्छु, देख्नुभयो?
प्र्याक्टिकल सहित देखाउनुहुन्छ है हाम्रो दिदीले चाहिँ।
यस्तो हो गाईजु, त्यस्तो खानु हुँदैन नि त्यो प्लास्टिकहरू, घाँस खान्न।
घाँस खान्न।
ल
को बादर आइसक्रिम दिँदैछ।
धन्यवाद भन्न, thank you है भने। मिठो छ।
ए दिदी, अब बाँदरले तपाईँलाई thank you भन्ला र अब केपी बा हाम्रो सेरे बाले देश बनाउला भन्ने उस्तै हो, उस्तै हो यार।
साथी मिठो छ, धन्यवाद नि भन्नु।
धन्यवाद पनि भन्नु।
कस्तो अचम्मको मान्छे,
कस्तो अचम्मको मान्छे।
ए मान्छे पो अरे हजुर।
यहाँ सन्चै हुनुहुन्छ? घर कहाँ तपाईँको?
यहाँ एउटा भैँसीज्यूले हेरिरहनु भएको छ। नमस्ते, हेर्नु कति राम्री आमा
को ए दिदी।
ल ओ हो दाइ के छ हालखबर?
ए यो के अरे भाइरल
मान्छे त ल न ल है, ल कहाँबाट आइपुग्यो
यो क्लिप सेयर कसम, यो क्लिप यति भाइरल छ, यति भाइरल छ होइन। र यो अहिले हाम्रो यो दाजु पनि बिचरालाई एकदम ठग्नुसम्म ठग्यो मान्छेहरूले, युज गर्यो एन्ड लास्टमा थ्रो बिचरा सोझो हुनु नि यति गाह्रो छ नि त होइन।
मलाई चिन्नुहुन्छ? नाम भन्नु त मेरो। हजुर
भने भने आमा कहाँ छिरेको फेरि ल
एउटा मान्छे छिर्ने चाहिँ मान्छे
आमा गोरु त
के आएको ऊँटको जस्तो यो हेर्नु न।
ए ऊँट ऊँट या या या
यो के भयो? यो माथिबाट के आएको?
के आएको त्यो के होइन, यसलाई काटेर खानुपर्छ दिदी, तपाईँ पनि सहमत हुनुपर्छ यसमा काटेर खानुलाई भन्दाखेरि अब कतिजना रिसाउला होइन, तर गोरुको मासु खानु चाहिँ हुँदैन, कहिलेकाहीँ चाहिँ खानुपर्छ, तर खानु चाहिँ हुँदैन, कहिलेकाहीँ चाहिँ खानुपर्छ है। तर फेरि
कसले पाएको छैन तिनीहरू आऊ है।
ए पालो सिस्टम आउँछ। आयो बिचरालाई
कस्तो ज्ञानी हाम्रो देशको नेताहरू भन्दा
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
Are you comedy me?
को बजारमा होइन, आशिका दिदी अल कुरामा ट्यालेन्ट होइन, बोल्नेमा ट्यालेन्ट, अब हुन्छ नि अब के भन्छ काम गर्नेमा ट्यालेन्ट, गीत गाउनेमा ट्यालेन्ट, नाच्नेमा ट्यालेन्ट, ट्यालेन्ट ट्यालेन्ट।
यो त ओइ के गरे?
ला
ओइ ल ओइ घोडे, के हो तिम्रो नाम भन त? के
मेरो नाम पनि हो भन्दाखेरि
भारी बोकाउँछ नेपालमा त, विदेशमा भए भए त्यस्तो दुःख हुन्थेन तिमीलाई।
हो त्यो चाहिँ हो यार।
टिकट त अब हेर्नलाई त के टिकट गर्ने, त्यहाँ सरसफाइ हुनु पर्यो, टोइलेट हुनु पर्यो, त्यो छ कि छैन हेरेर हेरेर आउँछु मलाई त्यो झर्ना।
बिचरा यो टिकट काट्ने बहिनीलाई बित्थामा मैले यो टिकट काट्ने जागिरी खाएछु भन्दै होला मन मनैमा।
फोटोसोटो खिच्नु छैन मैले टिकट चाहिँ अब चेक गर्ने मान्छेसँग म कुरा गर्छु बहिनी है त। ए छड्के चेक गर्ने मान्छे नै मै हो के। ल एकदमै फुरेर आयो के भाइ एउटा गीत एकदम। जनक राजा सीता हुन् छोरी, जनता हुन् किन धेरै 15 वर्षपछि पहिला चाहिँ मैले
ल मा गजब।
हेर्नु नि यहाँ कति धेरै मजुरहरू छ हेर्नु त यो। ओहो कति राम्रो मजुरै हो। मजुर तिमी कताको गजुर? मयुर के छ?
जस हाम्रो दिदीको त्यसलाई कन्फिडेन्स होइन, हिम्मत चाहिँ मान्नुपर्छ क्या। छोरी मान्छे भएर यतिको हुन्छ नि साहसी भएर पब्लिकमा गएर यतिको गर्नु भनेको सानोतिनो कुरा होइन क्या। अब हामी जस्तो मुलाङ खाडेहरूलाई त लाज हुन्छ यार। आम्मामा हो त।
ठिक छ?
ठिक छौ।
एकछिन रोक्नु त, एकछिन रोक्नु है तपाईँ, रोक्नु एकछिन। हेर्नु न कति राम्रो राम्रो मजुरहरू। कहाँ तिम्रो घर?
मेरो घर काठमाडौँ।
प्यारी झिङ्गा तिमी, एकदम प्यारी ज्ञानी झिङ्गा हो तिमी। ए ल ल जाउँ
जाऊ न त, जाऊ।
यसको नाम के हो? के हो? के हो? के यसको नाम? यसको नाम? यसको नाम?
कुकुर हो, कुकुर हो, कुकुर।
कस्तो मान्छे हुँदो रहेछ कुकुरे। यो यसको नाम के हो?
खै
काले कि मोटे यसको नाम? के हो तिम्रो नाम?
के हो तिम्रो नाम?
तिम्रो नाम?
सेते सेते हो।
कत्रो बिग डग त कुकुरले हेर्नु त आइसक्रिम खाएको आमा ओहो।
बवाल बवाल। ओहो।
So nice dog, यत्रो big dog, and she like to eat ice cream and he like to sleep in यहाँ हिमा।
बबाल। खतरा।
यस्तो खालको डग त मैले देखाएको थिइनँ अहिलेसम्म त।
अब कस्तो लाग्यो हाम्रो आशिका दिदीको होइन मेमे एन्ड रियाक्सन भिडियो? मन पर्यो भने प्लिज लाइक कमेन्ट गरिदिनु होला, एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। ओके, धेरै धेरै धन्यवाद। अब भेटौँ अर्को रियाक्सन भिडियोमा।
Yeah.